नेपालको राष्ट्रिय चरामा डाँफेमा अध्ययनै भएको थिएन। फिल्डमा गएर के गर्छ भन्ने कुरा अध्ययनै भएको छैन। मतलब डाँफेमै फोकस भएर हामीले गर्व गर्छौँ, हाम्रो नौरङ्गी डाँफे भन्छौँ, तर अध्ययन चाहिँ जिरो। बालेनको कुरा गर्नु, बालेनले त बोलाउनु भएको थियो, कन्ट्याक्ट गरेर ल यहाँ आउनु पऱ्यो, मिटिङ गर्नु पऱ्यो, लाइट हटाउनु पऱ्यो, चरा फ्रेन्डली बनाउन कसरी सकिन्छ भनेर। लाइट पल्युसन भइदियो भने चराहरू स्पेसली माइग्रेटिङ बर्ड्सहरू चाहिँ यिनीहरू आफ्नो नेभिगेसनमा अप्ठ्यारो पर्छ, यिनीहरू अल्मलिन्छन्। जथाभावी फैलेका तारहरू, चङ्गाको तार जो छ नि थ्रेडहरू, चङ्गाको थ्रेडले पनि धेरै चराहरू मार्छ।
दलीय नियन्त्रणको खतरा र त्यसबाट त्यहाँको म्यानेजमेन्टमा नीतिहरूमा आउन सक्ने खतरा एन्टिसिपेट गर्नुभएको छ।
इन्भाइरोमेन्टल च्यालेन्ज जस्तो लस एन्जलसमा अहिले फायर भयो, अमेरिका जस्तो शक्तिशाली देशले त्यो फायर तिनवटा आगो निभाउन सकेन भने चाहिँ कति शक्तिशाली रहेछ त प्रकृति भनेको। त्यो त प्रकृतिसँगको युद्ध त कुनै पनि देशले गर्न सक्दैन। यस्तो कुराहरू चाहिँ हामीले अलिकति यो लिडरसिपमा चाहिँ दिइराख्नु पर्दो रहेछ के। नभए मैले चाहिँ के देख्छु भने यो नेतृत्व परिवर्तनले ठुलो चाहिँ खतरा चाहिँ ल्याउन सक्छ।
वन्यजन्तु संरक्षणमा खास चुनौती चाहिँ के देख्नुहुन्छ हजुरको अनुभव?
मानव र वन्यजन्तुको द्वन्द्व जुन चलेको छ त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो होइन। प्रोटेक्टेड एरियाभित्र के खालका एनिमल्स छन् र तिनीहरूको बिहेभियर कस्तो छ, हामीले के चाल पाउनुपर्छ, हाम्रो आफ्नो बिहेभियर चेन्ज गर्नु पर्यो। हात्ती आइरहेको छ भने मान्छेहरूसँग हामीले कम्युनिकेट गरेर हात्ती आउँदैछ फोन गरेर के गरेर यता नजानु है, त्यो बाटो नहिँड्नु अथवा यो भन्न सकियो नि त। तर अब हात्तीलाई नै ल तिमी उतातिर जाऊ यतातिर मान्छे छ भनेर त भन्न सकिएन। चितवन राष्ट्रिय निकुञ्ज जस्तो त विश्वमा कुनै छँदै छैन, त्यस्तो अद्वितीय छ चरा लगायत अरू जैविक विविधताको लागि। अर्को शुक्लाफाँटा छ, अलि दूरदराजमा छ, अलि ओझेलमा छ, जुन खालको घाँसे मैदान त्यसले संरक्षण गरेर राखेको छ त्यो विश्वमा कहीँ पनि छैन। काठमाडौँ त खतम भइसक्यो भनौँ न, यो सिमसारमा आश्रित चराको लागि त जो बसेका छन् उनीहरू पनि दुःखले बसेका छन् जस्तो देखिन्छ।
किन डाक्टर साहब?
नदीलाई हामीले कन्टेन गऱ्यौँ नि त, सर्वोच्चले पनि 20 मिटर भनेको थियो नि, एक्जिस्टिङ उसमा 20 मिटर, त्यो नदीले खेल्ने ठाउँ हामीले अकुपाई गरेर बस्यौँ। फ्लड प्लेन जुन थियो किनारहरू, त्योमा अब घरहरू बनाएको छ, डेभलपमेन्ट हो। सिमसारमा आश्रित चराहरूको अवस्था एकदम दयनीय छ, सङ्कटमा परेको थुप्रै चराहरू छन्। बागमतीको पानी त यति पोल्युटेड छ होइन, अब चराले खाएर उनीहरूलाई पनि त केही डिजिजहरू लागिरहेका हुन्छ। तराईका घाँसे मैदानमा आश्रित जुन चराहरू छन् तिनीहरू एकदमै सङ्कटमा छन्। तराईमा भएका ठुला जुन एल्फन ग्रास भन्छौँ अथवा ग्रासल्यान्ड हामीले भन्थ्यौँ, त्यस्तो खालको घाँसे मैदान चाहिँ अहिले संरक्षित क्षेत्रभन्दा बाहिर छैन। नेपालमा रिसर्चलाई त प्रायोरिटी दिएकै छैन। वन्यजन्तुतर्फको कुरा गरेँ मैले, तर अब ओभरअल हेर्दाखेरि एजुकेसनमा रिसर्चलाई त्यति ठुलो प्रायोरिटी देखेको देख्दैन। ओल्ड वर्ल्ड भल्चर 16वटा छ, अफ्रिकाका त्यत्रा ठुल्ठुला देश छन्, अब एसियामा पनि छन्। नेपालमा 9वटा प्रजाति पाउँछ। नेपाल बाहेक 9वटा प्रजाति पाउने अर्को इन्डिया मात्रै हो, अफ्रिकामा पनि छैन। त्यति धनी छ क्या नेपाल त। चितवन राष्ट्रिय निकुञ्जमा 10-12 जना विदेशीलाई लिएर ल हिँड भनेर एउटा खुकुरी यसो भिर्या हुन्थ्यो। अब त्यो खुकुरीले के गर्ने आफूलाई थाहा छैन, निकाल्छन् भन्ने चाहिँ थाहा छ। अनि यसो गरेर गाइड भएर होइन राति हिँडियो।
यहाँले चाहिँ अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरलाई पनि फुलचकीमा लगेर चराहरूको चाहिँ अवलोकन गराउनु भएको थियो। यहाँको अनुभव चाहिँ कस्तो छ?
मलाई गजब लाग्यो कि अब नेपालमा त्यस्तो, मैले नेपालका ठुला मान्छे कसैलाई पनि भेटेको छैन। त्यो ब्रेकफास्ट के के खान्छस् भने यो यो खान्छ, उहाँले हालेर प्लेटमा हालेर मलाई ल्याइदिनु भयो क्या। त्यो त प्रेसिडेन्ट हो नि त अमेरिकाको, कुनै बेला त प्रेसिडेन्ट हो नि त, म त गाइड हो उहाँको, सर्भ गरेको छ क्या, as if he is a waiter. अब यहाँको प्रधानमन्त्रीलाई त कस्तो हुन्छ भेट्दाखेरि मलाई थाहा छैन, युवराजजीले धेरै भेट्नु भएको छ होइन।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।